हामी त साधारण एउटा सिलाइ कारखानामा काम गर्ने मान्छे हो।
हजुर,
हस्ताक्षरको लागि चाहिँ सीतापाइला गाविसबाट, के अरे नागार्जुन गाउँपालिका सीतापाइलाबाट यहाँ आएको हो।
सीतापाइलादेखि बालाजुसम्म आइपुग्नु, वनस्थलीसम्म किन हस्ताक्षर चाहिँ किन गर्नु पर्यो जस्तो आवश्यक लाग्यो हजुरहरूलाई?
हजुर हजुर। रवि दाईमाथि चाहिँ अन्याय भइराखेको महसुस छ हामीलाई, त्यही कारणले गर्दा यस्तो खालको अन्याय चाहिँ कोही कसैले पनि सहनु हुँदैन, त्यही भन्ने सोचाइले चाहिँ यो ठाउँमा हामी हस्ताक्षर अभियानमा सहभागी हुन लागेको हो।
अब उमेरको हिसाबले सानोदेखि ठुलोसम्म हुनुहुन्छ तपाईँहरू, आउनु भएको छ, सबैजनालाई लाग्छ त त्यही तपाईँकै जस्तै सोच हो त सबैजनाको?
सबैजनाले नै जाने सल्लाह गरेर आफू व्यक्ति विशेष सबैजनाको त्यही सोचाइ भएको भएर नै हामी यो ठाउँमा आएको हो। तर हेर्दाखेरि सानो भए पनि कोही पनि 25 वर्ष 22-25 वर्षभन्दा कमको छैन।
होइन, अब एक हिसाबले अहिले तपाईँहरूको जसरी देखिन्छ नि, अब अहिले त बच्चालाई पनि राजनीति के हो भन्ने कुरा राम्रोसँग थाहा भइसकेको छ।
हजुर,
अहिलेको सरकारले चाहिँ रवि लामिछानेमाथि राजनीति प्रतिशोधै गरेको जस्तो लाग्छ त?
हामीलाई चाहिँ 100मा 100% जस्तो लाग्छ, किनभने कति मान्छेहरू चाहिँ यही केसमा धरोटीमा छुटिराखेको छ, रिहाई भइराखेको छ होइन। उहाँलाई चाहिँ त्यही नै एउटै कानुनमा पनि कानुनमाथि कानुन, कानुनमाथि कानुन लाएर चाहिँ उहाँलाई अहिलेसम्म नै बन्दी बनाइराखेको छ। बन्दी बनाउनु पनि कुनै भनौँ न प्रमाणविहीन नै उहाँ चाहिँ बन्दी भइरहनु भएको छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ प्रतिशोध नै हो भनेर चाहिँ हामीले बुझेको भएर यसरी साइन गर्नलाई आएको हो।
हजुरहरूले कहिलेदेखि चिन्नुहुन्थ्यो रवि लामिछानेलाई?
रवि लामिछानेलाई त उहाँले न्युज 24मा उहाँले प्रोग्राम चलाउनुहुन्थ्यो, त्यो बेलादेखि नै हामीले चिन्छौँ।
राम्रो लाग्थ्यो।
एकदमै राम्रो लाग्छ उहाँको कार्यक्रमहरू।
तर न्युज 24मा जसरी काम गरिराख्नु भएको थियो नि, त्यही काम गरिदिनु भएको भए त अहिले राजनीतिक भन्दा त त्यही ठिक थियो होइन र?
हजुर, उहाँले न्युज 24मा मात्रै काम गर्नुभएको भए सायदै लाग्छ मलाई चाहिँ उहाँको व्यक्तिगत जीवनमा मात्रै सुधार आउँथ्यो या त केही थोरै मान्छेहरूमा चेतना हुन्थ्यो, तर राजनीतिक जीवनमा आएपछि सिङ्गो देशकै कुरा यसमा अझ बेसी समावेश हुन्छ, त्यही कारणले आउनुभयो जस्तो लाग्छ।
अहिले भित्र हस्ताक्षर गरिसकेपछि चाहिँ के पाउनुभयो, के महसुस छ तपाईँहरूलाई, विश्वास छ कि छैन?
हामीलाई चाहिँ के महसुस भएको छ भने हाम्रो सानो सानो सहयोगले गर्दाखेरि पनि रवि दाईमाथि परेको अन्याय अत्याचारलाई चाहिँ केही हद उहाँलाई भनौँ न राहत मिल्छ कि भन्ने किसिमले त्यो विश्वास लिएर आएका छौँ।
अहिले कलाकारदेखि नेतासम्म अर्थात् अहिलेकै सरकारका काङ्ग्रेस एमालेकै व्यक्तित्वहरू पनि आएर हस्ताक्षर गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
हामी त अहिलेसम्म त्यस्तो आबद्ध नै भएर चाहिँ हिँडेका छैनौँ, मात्र हामीले चाहिँ अब चुनाव ताका एकचोटि कसलाई भोट दिने भन्ने कुरा हुन्छ, त्यही भोट चाहिँ दिएर सपोर्ट त गर्छौँ, तर पनि पुरै राजनीतिक रूपमा सक्रिय चाहिँ छैन कुनै पनि पार्टीमा।
अब तपाईँ अहिले त्यो जुन काम गर्ने ठाउँको के हुनुहुन्छ, तर त्यहाँको मालिक हाकिम हुनुहुन्छ नि, उहाँ कुनै पार्टीमा आबद्ध रहेछ र रविको पक्षमा हस्ताक्षर गरेको बखतमा भोलि तपाईँलाई जागिरबाट निकालिदियो भने के गर्नुहुन्छ?
त्यस्तो दमनमा हामी छैनौँ, हामी किनभने त्यसरी हुँदैन, छैन,
उहाँहरूबाट केही छ कि छैन पेलान तपाईँहरूलाई?
केही पनि छैन।
अहिले प्रहरीले त रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकै भरमा आफ्नो जागिरबाट चैट हुनु परेको अवस्था छ नि, तपाईँहरू त्यो सामना गर्न सक्ने सामर्थ्य भएर आउनुभयो हो?
यदि त्यस्तो भएछ भने हामी जागिरै छोड्छौँ, किनभने हामीसँग सिप छ, हामीसँग क्षमता छ, जुन ठाउँमा अहिले हामीले काम गरेका छौँ त्यही गर्नुपर्छ भन्ने छैन। त्यही कारणले हामीलाई त्यो कुरामा कुनै पनि डरै छैन,
भनेपछि रवि लामिछानेको पक्षको लागि र उहाँको न्यायको लागि जागिर छोड्न पनि सक्नुहुन्छ, सबैजना त्यही हुनुहुन्छ।
एकदम तयार छौँ हामी।
अहिले सामाजिक सञ्जालमा हेरिसकेपछि, सामाजिक सञ्जालमा देखिसकेपछि आउनुभयो कि त्यो खालको सोच पहिला पनि थियो?
हाम्रो चाहिँ खासै पहिलादेखि नै भन्दा पनि अब आफ्नो काम गरेर खाइरहने मान्छे हो। अहिले यो समाचारहरू सुन्दाखेरि यस्तो सुन्दा अलिकति आकर्षित भएको भएर मात्रै हो, नभए भने हामीलाई अब त्यसरी बाहिरी कुराहरूमा लागेर पुग्ने अवस्था छैन। तर पनि केही समय निकालेर जाऊँ न भन्ने हिसाबले आएको
अब हस्ताक्षर गर्न त आउनुभयो, तर राजसभा आफैमा विवादमा पनि छ, कहिलेकाहीँ विवादमा आउँछ नि, त्यो कुराहरूले चाहिँ तपाईँलाई चित्त दुख्छ कि दुख्दैन?
त्यस्तो कुराहरूमा खासै हामीलाई त अब रवि लामिछानेले गर्ने कार्यहरू चाहिँ गलत छैन 100% जस्तो लाग्छ। त्यही भएको कारणले विवादमा आए तापनि अरूको कुरालाई हामीले त्यसलाई चाहिँ नकारात्मक सोच्छौँ। जे राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको अब कुरा अगाडि ल्याएको हुन्छ त्यसैलाई नै हुबहु हो भन्ने पर्छ हामीलाई चाहिँ।
भित्र क्युआरको पनि विवाद आएको थियो, राजसभाले चाहिँ 84को लागि पैसा जम्मा गरेको छ, क्युआरको अहिले व्यवस्था गरिएको छ नि भनिएको छ नि, तपाईँले भित्र पैसा तिर्नुभयो कि भएन?
त्यस्तो केही पनि छैन हाम्रो त, काहीँ के तिर्ने के गर्ने भन्ने नै थाहा भएन, मात्र भित्र गयौँ अनि त्यसपछि आफ्नो नाम लेख्यौँ, नम्बर लेख्यौँ, हस्ताक्षर गऱ्यौँ, त्यति मात्रै हो।
भोलि
पैसाको लागि कसैले पनि हामीलाई यहाँ तपाईँले सहयोग गर्नुहोस्, यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर कसैले पनि हामीलाई भन्नुभएको छैन।
आज हस्ताक्षर त गर्नुभयो, अब यो यत्तिकै गयो भने भोलि हामीले यो गरेको हस्ताक्षरको परिणाम के हो भनेर रिजल्ट खोज्न आउनुहुन्छ कि हुन्न फेरि?
चाहन्छौँ हामीले सकेसम्म यो तपाईँको रिजल्ट के सही आओस् होइन। हाम्रो हस्ताक्षरले चाहिँ हाम्रो यो 1 घन्टा 2 घन्टासम्म यहाँ हामीले खेर फालेको चाहिँ उहाँलाई न्याय मिलोस् भनेर हो। त्यही कारणले केही न केही त हामीले आशा राखेको छौँ। अब हामी यहीँ नै नआए पनि सञ्चार माध्यमबाट अथवा अब केही कसरी हुन्छ बुझ्न चाहिँ हामीले बुझेका हुन्छौँ, बुझ्न खोज्छौँ, चाहन्छौँ।
हामीले भर्खरै मात्र केही आमाहरूलाई भेटेका थियौँ, उहाँहरूले चाहिँ म रविको लागि फोटोमा पूजा गर्ने व्यक्ति, अर्थात् एकपट्टि कुलदेवताको लागि बत्ती बालेँ भने अर्कोपट्टि रविको लागि बत्ती बाल्छु भन्नुभयो। त्यस्तो खालको तपाईँहरूले गर्नुभएको छ कि छैन?
पूजा नै त हामीले गरेको छैनौँ, तर हामीले चाहिँ परिवर्तनको सम्भाग हो, एउटा के अरे युवा नेता हुनुहुन्छ भनेर हामीले जस आश गरेको व्यक्ति हुनुहुन्छ।
लाग्छ तपाईँलाई रवि लामिछानेबाट देशको विकास हुन्छ, परिवर्तन हुन्छ?
अझसम्म त हामीलाई आशा मरेको छैन कि रवि लामिछाने चाहिँ ठाउँमा पुग्नु भयो भने अझै पनि हाम्रो भावी सन्ततिहरूको चाहिँ अझै पनि भविष्य छ भन्ने सोचिरहेका छौँ।
अहिले हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्ति पनि राजसभामा प्रवेश गर्दै हुन्थ्यो भन्ने छ, तर सबैजना आफ्नो बाघ हो, एउटै खोरमा अटाउँदैन भन्छ नि, सम्भावना देख्नुहुन्छ अटाउने?
त्यस्तो खालको राजनैतिक रूपमा के कस्तो भनेर चाहिँ त्यति धेरै भन्नाले जिज्ञासा रहे तापनि बुझ्ने समय नभएको कारणले त्यस्तो कुराहरू चाहिँ हामीलाई थाहा छैन। तर पनि अब सम्भावना त जहाँ इच्छा त्यहाँ उपाय पनि हुन्छ, त्यही कारण हुन पनि सक्छ।
अब अलिकति
सकेसम्म तपाईँको बालेन, हर्क साम्पाङ, रवि लामिछाने जस्तो नेपालको चाहिँ भनौँ न विकासको सम्भाग अथवा वैचारिक रूपमा अग्रपङ्क्तिमा रहेको व्यक्तिहरू चाहिँ एकजुट हुँदाखेरि अझ धेरै हाम्रो देशलाई चाहिँ राम्रोसँग विकास गर्न सकिन्थ्यो भन्ने आशा चाहिँ छ।
स्वतन्त्र पार्टी पनि विवादमा पर्यो, स्वतन्त्र व्यक्तिहरू पनि विवादमा परिरहेका हुन्छन्। धरानका मेयर हर्क साम्पाङलाई ढुङ्गे मेयर पनि भन्छन्, तपाईँले कसरी चिन्नुहुन्छ?
हामी त उहाँलाई एकदम सक्षम व्यक्तिको रूपमा मैले चाहिँ त्यसरी चिन्छु, गन्छु। कुनै पनि नेताहरूले हाम्रो देशमा हर्क साम्पाङले जस्तो तपाईँको श्रमदान गरेर विकास गर्नुपर्छ भन्ने खालको मान्यता लिएर कोही पनि आउनुभएको देखिएको छैन। त्यही कारणले उहाँको पक्ष पनि एकदम सही लाग्छ।
अहिले हर्क, गोपी हमाल, त्यस्तै गरी बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तित्वहरू चाहिँ नेपालको राजनीति गर्ने अर्थात् लिडरको रूपमा आइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्छन्।
अपेक्षा छ हाम्रो पनि एकदम, त्यसमा चाहिँ हामी पनि अपेक्षित छौँ।
तपाईँ पनि त्यही छ। सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
सामाजिक सञ्जाल चलाउँछौँ, तर चलाउँछु, तर त्यस्तो धेरै समय दिन चाहिँ पाइँदैन। अब फुर्सदको समयमा 1-2 घन्टा, 1 घन्टा, आधी घन्टा यस्तै।
अब गइसकेपछि अर्थात् सामाजिक सञ्जाल खोज्ने क्रममा सबैभन्दा सुरुमा सिरियल हेर्नुहुन्छ कि रवि लामिछानेको बारे नयाँ अपडेट के छ भनेर हेर्नुहुन्छ?
सिरियलमा त मैले कहिल्यै पनि टाइम नै दिँदिनँ। सबैभन्दा ठुलो कुरा आफ्नो कामहरूको केही अनलाइनतिर छ कि भनेर हेर्छु, भन्दा बाँकी चाहिँ अब समाचारहरू यसो के भइरहेछ भनेर टाइम भइहाल्यो भने चाहिँ सर्च गरेर यसो अब युट्युबतिर सब्सक्राइब गरेको ऊ च्यानलहरू हेर्ने गरेको छु।
कहिलेकाहीँ अब तपाईँले भोट हाल्नुभयो कि भएन अहिलेसम्म?
भोट हालिसकेको छु मैले त।
कसलाई हाल्नुभयो यसभन्दा अगाडि?
तपाईँको अहिलेसम्म चाहिँ भन्ने हो भने माओवादीलाई हालेको थियो योभन्दा पहिला दुईचोटि नै। अब योभन्दा पछि चाहिँ हामीले घन्टीलाई नै दिने सोच गरेका छौँ। क्यौँ
भनेपछि माओवादी भन्दा रासपा उचित लाग्छ
उचित लागेकै भएर हो,
कि अहिलेको यो लहरले चाहिँ तपाईँहरूलाई तानेको हो?
लहरले होइन। अब चाहिँ यो तपाईँको माओवादीबाट केही पनि हुन सक्दैन, परिवर्तन हुनै सक्दैन भन्ने हामीलाई चाहिँ त्यो भन्नाले कस्तो छाप बसिसक्यो, एकै खालको रहेछन् भन्ने जस्तो परेको भएर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मौका दिनुपर्छ भन्ने लागेको छ।
हिजोको 10 वर्ष जनयुद्धले पनि माओवादीले जुन खालको अपेक्षा लिएको थियो, जनतामा एउटा सपना देखाएको थियो, त्यो त पुरा गर्न सकेन। भोलि राजसपाले नि त्यही गर्यो भने नि तपाईँहरूको त्यो सोच त फेरि खेर जान्छ नि।
अब त पहिलाको जस्तो मान्छेहरूको पनि सोचाइ छैन एक, र अर्को त तपाईँको यसरी धेरै सङ्घर्ष गरेर गइसकेपछि यस्तो नहोला।
हामी भिडियोको अन्त्यमा छौँ। तपाईँहरू अन्य चेलीहरूलाई केही छ आफ्नो विचार राख्नुपर्ने?
छैन, हामीलाई त रवि दाइ निक्लिन पर्यो, त्यति हो। रवि दाइलाई निकाल्न पर्छ।
के उहाँ दिदीले अहिले जाउँ, मेरो म सँगसँगै जाउँ, मलाई साथी नै हुन्छ, गएर सिग्नेचर पनि गरिदिउँ भनेर आउनु भएको त होइन?
हामी बच्चा होइन, आफ्नै मन ज्ञानले जानेर रवि दाइलाई निकाल्न पर्छ भनेर आएका।
अझ हाम्रो त धेरैजना छ यहाँ त, जो जो इच्छुक हुनुभयो उहाँहरू मात्रै आएका हौँ, अझै अरू पनि हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर जान्छौँ उहाँले भनिरहनु भएको छ। किनभने मैले उहाँलाई जाउँ भनेर होइन कि सबैजना नै आफू आफू इच्छुक भएर नै आउनु भएको हो।
ठिक छ, अन्यायको लागि तपाईँहरू एकजुट हुनु नै सबैभन्दा राम्रो हो र राजसभाको लागि थप बल पुगोस् र भोलिको दिनमा अन्याय विरुद्ध जसरी तपाईँहरू अहिले लागिराख्नु भएको छ, सम्पूर्ण जनता पनि सजग भएर लागोस्। समय संवादको लागि र तपाईँहरूको आजको उपस्थितिको लागि धन्यवाद।
हजुर, हस् त, नमस्ते, धन्यवाद।